नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको इटहरी 1 हलगडा कञ्चन चोकको नजिकै भएको, नर्थ पोइन्ट इङ्ग्लिस स्कुलको पनि नजिकै, सोल्टी होटलको पनि नजिकै, कोशी राजमार्गको पनि नजिकै भएको राम्रो घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, 3 तलाको घर छ, उत्तर र पश्चिम मोडा भएको। हेर्नुहोस्, यतापट्टि पश्चिम हो, पश्चिमपट्टि पनि बाटो छ र उत्तरपट्टि पनि ठुलो बाटो छ, सटर पनि भएको घर छ, 16वटा कोठा भएको र 4 टोयलेट बाथरुम भएको यो 3 तलाको घर जुन बिक्रीमा आएको छ, लागतभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु म तपाईँलाई। इटहरी चोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। यता पूर्वतर्फ पनि ठाउँ छोडेको छ, पूर्वपट्टिबाट पनि तपाईँ माथि जान सक्नुहुन्छ, तलको फ्ल्याट भाडा लगाएर साइड र माथिल्लो तल जान सक्नुहुन्छ, फ्ल्याट सिस्टम पनि भाडा दिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको सटर हो, तल 6वटा कोठा छन् तल्लो फ्ल्याटमा, छुट्टै तपाईँले भाडा दिन सक्नुहुन्छ तल्लो फ्ल्याट, र सेकेन्ड फ्ल्याट पनि छुट्टै भाडा दिन सक्नुहुन्छ, माथि आफूहरू बस्न सक्नुहुन्छ। तल 6वटा कोठा छन्। एकदमै राम्रो ठाउँमा भएको इटहरीको मेन प्राइम लोकेसन हलगडा, इटहरी 1 हलगडा कञ्चन चोकको नजिकै भएको, कोशी राजमार्गको पनि नजिकै, सोल्टी होटलको पनि नजिकै भएको यो देखिएको घर जुन बिक्रीमा आएको छ। ठुल्ठुलो कोठाहरू छ, दुईवटा बेड अटाएर पनि अझै ठाउँ कति धेरै ठाउँ छ। तपाईँलाई सबै कोठाहरू देखाइदिएर यहाँसम्म कसरी आउने, इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन दिनेछु। पहिलोचोटि इटहरी आउनुहुन्छ भने आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। कोठाहरू चाहिँ बन्द छ। यता अर्को बेडरुम छ, सिलिङ एकदम लाइटिङहरू पनि राम्रो गरेर बनाएको छ, सबै कोठाहरूमा टाली लगाएको छ, सबै टाली छ, सिँढीमा पनि मार्बल लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको घर छ। कोठा छ, टोइलेट बाथरुम पनि ठुलो छ, हेर्नुहोस् राम्रो छ टोइलेट बाथरुम पनि। अब तपाईँलाई म सेकेन्ड फ्लोर देखाउन गइरहेको छु। सेकेन्ड फ्लोरमा यताबाट बाहिरबाट आउनु ठाउँ छ, तल भाडा लगाउनु भयो भने तपाईँ यो डोर युज गर्न सक्नुहुन्छ, यो इन्ट्रान्स। हामी सेकेन्ड फ्लोर जाँदैछौँ। टोइलेट बाथरुम छ यता साइडमा, वासिङ मेसिनहरू राम्रो छ, घर राम्रो गरेर बनाउनु भएको छ। बाथरुम पनि सबै टाइल लगाउनु भएको छ फ्लोरमा, दुईवटा तलामा आफै बस्नु भएको छ। उहाँहरू दुईजना मात्रै भएर यो घर धेरै ठुलो भयो भनेर बेच्न लाग्नु भएको भनेर भन्नुभएको छ। हेर्नुहोस्, तपाईँ 3वटा कोठा, यता अर्कोपट्टि दुईवटा कोठा छ, ठुलो छ लिभिङ रुम, दुइटै कोठा बराबरको लिभिङ रुम छ। यो बेडरुम र बाहिर जाने एक्जिट डोर पनि छ, दुइटै कोठाबाट एक्जिट डोर छ। यो कोठाबाट पनि अर्को मास्टर बेडरुम पनि तपाईँलाई म देखाइदिन्छु। यो सेकेन्ड फ्लोरमा मास्टर बेडरुमबाट पनि एक्जिट डोर छ। बाहिर बरन्डा निस्किने ठाउँ, त्यहाँ उत्तर पर्छ, हेर्नुहोस् अगाडि ठुलो फ्लोटिङ हुँदैछ। इटहरी चोक हलगडा चोक नजिकै छ र यता अगाडि सोल्टी होटल, यो देखिएको नर्थ पोइन्ट इङ्ग्लिस स्कुल, त्यहाँ कञ्चन चोक, व्यायामशाला, सबै थोकको सुविधा भएको ठाउँमा एकदमै राम्रो ठाउँ भएको, स्कुल कलेजहरू बजार सबै थोक नजिकै छ। यहाँबाट कोशी राजमार्ग पनि नजिकै छ, इटहरी चोक पनि नजिकै पर्छ। ठुलो छ लिभिङ रुम। अब मास्टर बेडरुम पनि देखाइदिन्छु। यो चाहिँ मास्टर बेडरुम ठुल्ठुलो दुईवटा बेड अटाएर पनि अझै क्याबिनेटहरू अटाएर अझै टोयलेट बाथरुम पनि छ भित्र। माथि सिलिङ फलसिलिङ पनि एकदम राम्रो लगाउनु भएको छ, लाइटिङ पनि राम्रो छ, एक्जिट डोर पनि छ, बाहिर बरन्डामा निस्किने। सबै धेरै खर्च गरेर बनाएको घर छ। सबै टालीहरू लगाउनु भएको छ फ्लोरमा, क्याबिनेट एट्याच छ। यो सामानहरू पनि उहाँले दिने कुरा गर्नुभएको छ, मिलाएर सामान पनि तपाईँ लिन सक्नुहुन्छ। सामान लिँदै हुँदाखेरि सबै सामान पनि दिने कुरा गर्नुभएको छ उहाँले। टोयलेट बाथरुम छ, यो एट्याच बाथरुम हो। टोटल 4वटा बाथरुम छ यो घरमा र 16वटा कोठा छन्। तल्लो तलामा 6वटा कोठा, सेकेन्ड फ्लोरमा यो फ्लोरमा पनि 5वटा कोठा र माथिल्लो फ्लोरमा पनि अझै 5वटा कोठा छन्। त्यो पनि म तपाईँलाई देखाइदिन्छु। ठुलो घर छ। उहाँहरूको सानो फ्यामिली भएको हुनाले यो घरमा घर धेरै ठुलो भएर बेच्न लागेको भन्नुभएको छ। एकदमै लागतभन्दा धेरै सस्तोमा दिने कुरा छ।
तपाईँले सबै कुराहरू आफैले चेक गर्नु होला, यो घर बनाउँदा कति लाग्छ, यहाँको जग्गा कति पर्छ, सबै कुरा चेक गर्दाखेरि तपाईँलाई दाम थाहा भइहाल्छ। यो माथिल्लो तलाको टोयलेट बाथरुम हो। चलेको रेटभन्दा धेरै सस्तो र लागतभन्दा पनि सस्तो, घर बनाएको लागतभन्दा पनि सस्तोमा दिने कुरा छ। यो टिभी सोकेस ठुलो छ। यो किचन पनि एकदमै राम्रो गरेर बनाउनु भएको छ। हेर्नुहोस् फ्लोरमा हेर्नुहोस्, र मोडुलर किचन सबै खर्च गरेर बनाएको छ। तपाईँले हेर्दै थाहा भइहाल्यो कति राम्रो छ किचन। सबै क्याबिनेटहरू लगाएर सुन्दर छ। डाइनिङ पनि ठुलो एरियामा छ। टालीहरू फ्लोरमा, माथि सिलिङ, फल सिलिङ, साइडमा बेसिन। ठुलो फ्यामिलीको लागि एकदमै राम्रो घर छ। टिभीको लागि क्याबिनेटहरू, सबै क्याबिनेटहरू सबै तपाईँलाई आउँछ घर किन्दाखेरि। सामानसहित लिन्छु भन्दा पनि उहाँले दिने कुरा गर्नुभएको छ, त्यसरी मिलाएर लिन सक्नुहुन्छ। ठुलो बेडरुम छ। यो टप फ्लोरमा 5वटा रुम छन्, पनि बेडरुम छ। तपाईँले दुईवटा तला तल भाडा लगाएर माथि आफू बस्न पनि सक्नुहुन्छ। फ्ल्याट सिस्टममा भाडा दिन मिल्छ। बाहिर बस्ने बरन्डा सबै जालीहरू लगाउनु भएको छ, ग्रिल लगाउनु भएको छ, केटाकेटी नलड्न भनेर बाहिर खुल्ला बस्नको लागि। यहाँबाट बाहिर सबै देखिन्छ। हेर्नुहोस्, यता सोल्टी होटल, कोशी राजमार्ग, नर्थ पोइन्ट इङ्ग्लिस स्कुल, हलगडा देखिन्छ बाहिरबाट। हावा खाने ठाउँ, खुल्ला घर छ, एकदमै ओपन स्पेस भएको, हावा आउने, कतैबाट नछिरिने, घाम लाग्ने ठाउँमा भएको राम्रो घर छ। तपाईँलाई म टप फ्लोरबाट, टप टेरेसबाट देखाइदिनेछु। वरिपरिको दृश्य देखाएर तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिलोचोटि इटहरी आउनुहुन्छ भने आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, माथि टेरेसमा पनि राम्रो गरेर टाइल लगाउनु भएको छ। यति राम्रो घर छ, ठुलो घर छ, 3 तलाको घर, 10.25 धुर जग्गामा बनेको घर छ, 16वटा कोठा भएको, 4 टोयलेट बाथरुम भएको घर। तपाईँलाई भाटभटेनी पनि देखाइदिन्छु यहाँबाट जुम गरेर। घरबाट दक्षिण पश्चिमपट्टि भाटभटेनी सुपर मार्केट छ, म तपाईँलाई जुम गरेर देखाइदिन्छु भाटभटेनी सुपर मार्केट। पर देखेको भाटभटेनी सुपर मार्केट हो भयो। र घरको पूर्व दक्षिणपट्टि इटहरी चोक छ, हेर्नुहोस् त्यो सेन्ट्रल प्लाजा, गोर्खा डिपार्टमेन्ट। र घरको पूर्वपट्टि हलगडा चोक, हेर्नुहोस् नर्थ पोइन्ट इङ्ग्लिस स्कुल। अब तपाईँ इटहरी चोकदेखि देखाइदिन्छु यहाँसम्म डाइरेक्सन। सिधैको इटहरी चोक हो। हामी अहिले विराटनगरतर्फ आइरहेका छौँ। नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरान जाने बाटो हलगडा कटेपछि सोल्टी होटल नपुगिकन तपाईँले हारती सप्लायर्स भनेर लेखेको पसल देख्नुहुन्छ। पश्चिमपट्टि हेर्नुहोस्, यो हारती सप्लायर्स भनेर लेखिरहेको छ। यो हारती सप्लायर्सबाट यो पश्चिमपट्टि गएको बाटो, यो बाटो लगभग 500 मिटर आएपछि धरहरा चोक आउँछ। हेर्नुहोस्, यो धरहरा चोक हो। धरहरा चोकबाट थोरै उत्तरतर्फ आउनुभयो भने नर्थ पोइन्ट इङ्ग्लिस स्कुल आउँछ। नर्थ पोइन्ट इङ्ग्लिस स्कुलकै अपोजिटपट्टि भएको घर छ। तपाईँ कञ्चन चोक भनेर पनि आउन सक्नुहुन्छ। नर्थ पोइन्ट स्कुल कट्ने बित्तिकै कञ्चन चोक आउँछ। हेर्नुहोस्, अगाडि कञ्चन चोक छ, यो अगाडि देखिएको घर हो। यता पश्चिमपट्टिको ठुलो घर, हेर्नुहोस् अगाडि कञ्चन चोक छ। कञ्चन चोक नपुगिकन यहाँ व्यायामशाला देख्नुहुन्छ। व्यायामशालाबाट यो एक्सर्साइज गर्ने ठाउँबाट हामी अब पश्चिमतर्फ गएपछि गेट आउँछ। गेटबाट हामी लेफ्ट, थोरै लेफ्ट गएपछि हामी घरमा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन। सुनसरी इटहरी 1 हलगडा कञ्चन चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो भनेअनुसार सबै कुराहरू देखाएर भनिदिइसकेको छु। इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। यो देखिएको घर पश्चिम र उत्तर मोडा भएको घर छ। 10.25 धुर जग्गामा, नम्बरी जग्गामा बनेको, सटरसहित 16वटा कोठा र 4वटा टोयलेट बाथरुम भएको 3 तलाको घर छ। 10.25 धुर नम्बरी जग्गामा बनेको यो 3 तलाको घर जग्गा सबैलाई लागतभन्दा पनि धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। चलेको पनि एकदमै सस्तो भन्नुभएको छ। 1 करोड 20 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा सामान पनि मिलाएर दिने कुरा गर्नुभएको छ। ब्याङ्कको लोन 50% ब्याङ्कको लोन पनि मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुलाई स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.